नमस्ते, म doctor Navraj Paudel, Manipal college of medical sciences तथा मणिपाल टिचिङ हस्पिटलमा चाहिँ मुटुरोग विशेषज्ञको रूपमा कार्यरत छु। आज मे 17 विश्व उच्च रक्तचाप दिवस, वर्ल्ड हाइपरटेन्सन डे, यसबारेमा मैले थोरै जानकारी हजुरहरूलाई दिन चाहन्छु। अहिलेको संसारको आँकडा हेर्दाखेरि विश्वमा सबैभन्दा बढी कुनै रोगले ग्रसित छन् भने त्यो हो उच्च रक्तचाप। र अहिलेको जुन प्रिभेलेन्स छ त्यो हेर्दाखेरि 1/4देखि 1/3 मानिसहरू जो 40 वर्ष कटेको छ तिनीहरूलाई उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसरको समस्या छ। जति उमेर बढ्दै गयो उति नै ब्लड प्रेसर हाई हुने चान्स हुन्छ। उच्च रक्तचाप को कारणहरू गर्दाखेरि एउटा त हजुरको चाहिँ उमेर बढ्दै जाँदाखेरि हुन्छ, अर्को पुरुषलाई महिलालाई भन्दा अलिक बढी सम्भावना हुन्छ, अरू कुनै पनि चाहिँ अब रोगहरूसित जोडिएर आएको हुन्छ, जस्तै मधुमेह, डायबिटिज मेलाइटस, किडनीको समस्या, थाइरोइडको समस्या अथवा कुनै अरू कुनै समस्याहरू भयो भने पनि उच्च रक्तचापको जोखिम बढ्दै जान्छ। उक्त रक्तचापलाई हामीले साइलेन्ट किलर पनि भन्ने गर्छौँ। त्यो भनेको चाहिँ उसले समस्या नदिइकन भित्रभित्र अङ्गलाई असर गर्ने सम्भावना हुन्छ। यसको अर्थ के हो भने समस्या 70देखि 80% मानिसहरूलाई समस्या देखिँदैन। अलिक बढी समस्या देखिने भनेको अलिकति बढी प्रेसर भएपछि, जस्तै 180/100 यस्तो भएपछि मात्र हजुरको चाहिँ समस्या देखिने हुन्छ। जस्तो टाउको दुख्ने, झुम्मो हुने, अब घुमाए जस्तो हुने, अथवा चाहिँ कसैलाई चाहिँ घटना घटिसकेपछि अथवा प्यारालाइसिस भइसकेपछि, स्याहाँ स्याहाँ भएर हार्ट फेलियर भइसकेपछि अथवा चाहिँ किडनीको समस्या आइसकेपछि मात्र प्रेसर रहेछ भन्ने थाहा हुन्छ। अब हामीले जान्नुपर्ने कुरा के छ भने ब्लड प्रेसर 140/90 भन्दा माथिकोलाई चाहिँ हामीले उक्त रक्तचाप अथवा चाहिँ हाई ब्लड प्रेसर भन्छौँ। 140/90 भन्दा कम, जस्तै 120/80 भनेको चाहिँ एकदम सन्तुलित अथवा अप्टिमल ब्लड प्रेसर मानिए तापनि 120/80 भन्दा अझ कम ब्लड प्रेसर हुनु राम्रो हो। 120देखि 139सम्मलाई चाहिँ हामीले चाहिँ सिस्टोलिक ब्लड प्रेसर जो माथिको भन्छौँ र तलको चाहिँ 80देखि 89सम्मकोलाई हामीले प्री हाइपरटेन्सन अथवा चाहिँ र प्रेसर बढ्दो अवस्थामा छ र यसलाई विचार पुर्याइराख्नुपर्छ भन्ने कुरा हुन्छ। 140/90 भन्दा माथि गइसकेपछि भने यो स्टेज 1 भन्छौँ, स्टेज 2 भनेको 160 भन्दा माथि गएकोलाई भन्ने गर्छ। अब यसको रोकथाम अथवा यसलाई चाहिँ हामीले किन चाहिँ यति साह्रो चाहिँ अब उ गर्छौँ त भनेर भन्दाखेरि यसले गर्न सक्ने नकारात्मक असरहरू, प्यारालाइसिस, सबभन्दा बढी सम्भावना प्यारालाइसिस हुने सम्भावना भनेको उक्त रक्तचापले हुने गर्छ। Heart failure, heart attack, heart failure गराउने उक्त रक्तचापले सबभन्दा बढी गराउने गर्छ। अब किडनीको समस्या, आँखाको समस्या तथा नसाहरूलाई असर गरिकन चाहिँ अब अरू समस्याहरू दिन सक्ने सम्भावना भएको भएर मानिसको जीवनलाई चाहिँ जुन सरल तरिकाको जीवन व्यतीत गर्नुपर्ने मान्छेलाई अलिकति गाह्रो बनाइदिने अथवा ज्यानै लिने खालको सम्भावना हुन्छ। त्यही भएर चाहिँ हामीलाई उक्त रक्तचापको बारेमा जानकारी हुनु र चाहिँ यसको बारेमा चाहिँ अब के छ परिवारमा अथवा चाहिँ सम्भावनाहरू के छ भन्ने कुरो जानकारी लिनु र नियमित चेक जाँच गर्नु जरुरी हुन्छ। खानेकुराहरूको कुरा गर्ने हो भने चाहिँ उक्त रक्तचाप बढ्दै जाने कुरामा चाहिँ अब बढ्दो तेलीय पदार्थ खानु, नुन थपेर नुन खानु र त्यसपछि चाहिँ अहिलेको पाश्चात्य खानेकुराहरूले गर्दाखेरि अहिलेको चाहिँ जेनेरेसन्सहरूमा चाहिँ हामीले 40 वर्षभन्दा अगावै पनि हाई ब्लड प्रेसर देख्ने गरेका छौँ। यसलाई हामीले यङ हाइपरटेन्सन भन्छौँ। त्यसलाई पनि हामीले चाहिँ रोक्नु जरुरी हुन्छ। अब यसको रोकथामको बारेमा मैले बोल्नुपर्दा हाई ब्लड प्रेसर रोकथाम या चाहिँ अब भइसकेपछि गर्नुपर्ने कुराहरू के छ भन्दा एउटा त खानपिन, अघि हामीले भने जस्तै अब धेरै नुन नखाने, धेरै नुन नखानेको अर्थ चाहिँ नुन थपेर नखाने भन्छौँ हामीले। जस्तै नर्मल तरकारीमा भएको घरमा पकाएको खानेकुराहरूको बारेमा भन्दा जस्तो हामीले अन्डा खाइन्छ भने अन्डा नुनसित डुबेर खाइन्छ। अब कुनै फलफुल खानु पर्यो, जस्तै काँक्रो हामीले चाहिँ खाँदै गर्दाखेरि चाहिँ काँक्रोमाथि पनि नुन थपेर खाइन्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले अथवा अब फिल्म हलमा गइन्छ, चिप्स खाइन्छ, यो खाइन्छ, यी एडिसनल नुन भन्छौँ, यस्ता कुराहरू नखानु सल्लाह छ। अर्को कुरा चाहिँ अब चिल्लो पदार्थ चाहिँ अब हजुरले बोसोयुक्त चिजहरू जसलाई हामीले चाहिँ स्याचुरेटेड फ्याटी एसिड्स भन्छौँ, जस्तो खसीको मासु, त्यसपछि चाहिँ अब बँदेलको मासु अथवा चाहिँ कुनै पनि हायर ग्रेडको मासुहरू खानुभन्दा माछा या चाहिँ अब व्हाइट मिट खानु राम्रो हुन्छ। त्यही भएर चिल्लो पदार्थ बढी खानु भएन। तेस्रो कुरा चाहिँ हामीले स्वस्थ जीवनयापनको लागि चाहिँ अब हाम्रो एक्सर्साइज भन्छौँ हामीले चाहिँ, जसलाई चाहिँ शारीरिक व्यायाम त्यो एकदम जरुरी छ। शारीरिक व्यायाम भन्दैमा हामीले चाहिँ जिममा जानुपर्ने यताउति गर्नुपर्ने जरुरी केही छैन। एरोबिक्स भनेको जस्तो लामो लामो पाइला गरेर हिँड्नु अथवा दौडनु अथवा चाहिँ स्केटिङ खेल्नु, साइक्लिङ गर्नु, स्विमिङ गर्नु, यो कुराहरू चाहिँ हेल्दी लाइफस्टाइललाई एकदम राम्रो हुन्छ, प्रेसरलाई पनि राम्रो छ। र अर्को एकदम गर्नै नहुने कुराहरू भनेको चाहिँ अब सबैलाई थाहा भएको कुरा पनि हो, तर पनि हामी थाहा भए पनि त्यसलाई चाहिँ अब देखाउनको लागि अथवा साथी सङ्गतको लैलाइमा लागेर अथवा बानी भएर जुन चिजहरू सेवन गरिरहेका छौँ, जस्तो धुम्रपान स्मोकिङ भनेको डाइरेक्टली चाहिँ अब स्मोकिङले चाहिँ प्रेसर पनि बढाउने गर्छ र त्यसले गर्दा चाहिँ हार्ट एट्याकदेखि लिएर फोक्सो अरू क्यान्सरहरूको सम्भावना पनि बढाएर जान्छ। अनि मद्यपान लामो समय रेगुलर चाहिँ रक्सी खाने मान्छेहरूलाई पनि प्रेसर हाई देखिएको छ र चाहिँ यसले मुटुलाई प्लस अब प्रेसरले गर्दाखेरि चाहिँ दिमागलाई असर गर्ने सम्भावना प्लस आफ्नै अल्कोहलको रिलेटेड भनेको मद्यपान रिलेटेड कम्प्लिकेसन्सहरू पनि हुने देखिएको छ। अर्को चाहिँ हो तनाव, ज्यादा तनाव लिने, जस्तो चाहिँ अब कसैको पेसै त्यस्तै हुन्छ, तर पनि ज्यादा तनाव लिने मान्छेहरूलाई पनि अरू चिज केही पनि नखाने हो भने पनि ज्यादा तनाव लिने मान्छेहरूलाई पनि प्रेसर हाई हुने सम्भावना बढी हुन्छ। त्यही भएर तनाव कम लिने, चुरोट रक्सी सेवन कम गर्ने, नियमित औषधि डाक्टरले दिएको सेवन गर्ने, नियमित चेक जाँचहरू जस्तो चाहिँ अब मेरो मुटुलाई कस्तो छ, किडनीलाई कस्तो छ, आँखा कस्तो छ, अथवा चाहिँ सुगर कस्तो छ, कोलेस्ट्रोल कस्तो छ, यो चिजहरू सबै कुरा प्रेसरसित रिलेटेड हुने भएको भएर त्यो सम्बन्धी जाँच गर्नुपर्ने जरुरी छ। र हामीले चाहिँ अब सोध्दै गर्दाखेरि एउटा हाम्रो चाहिँ थेगो भन्ने कि के भन्छ त्यसलाई, कस्तो छ भने नो your numbers भन्छौँ। नो your numbers भनेको आफ्नो ब्लड प्रेसरको नम्बर थाहा पाउनु। जस्तै कहीँ गएर हजुरले चाहिँ ब्लड प्रेसर कस्तो छ भनेर नाप्ने गर्दाखेरि ठिक छ कसैले भन्नुभन्दा सोध्नु होला कि चाहिँ मेरो ब्लड प्रेसर कति छ, 120/80 छ, 130/80 छ अथवा चाहिँ कति छ, नो your numbers, माथिको कति छ र तलको कति छ भनेर त्यसलाई चाहिँ जान्नु जरुरी हुन्छ। र नेक्स्ट टाइम अर्को पटक पनि हजुरले चाहिँ नाप्ने गर्दाखेरि पहिला त यति थियो, अहिले यति भयो, यो के हो भनेर सोध्न जरुरी हुन्छ। त्यसैले हाम्रो चाहिँ सल्लाह के छ भने कुनै पनि ठाउँमा अहिले त हजुरको जुनसुकै ठाउँमा गएर पनि प्रेसर नाप्ने सुविधाहरू छन्, त्यहाँ गएर हजुरले प्रेसर नाप्न त सक्नुहुन्छ, तर हजुरहरूले उपचारको लागि भने डाक्टरलाई नै, सम्बन्धित डाक्टरलाई नै गएर सल्लाह लिएर यो ब्लड प्रेसर कस्तो हो, यसले गर्दा कस्तो कस्तो समस्याहरू लिएर आएको छ, यसले के गर्न सक्छ भन्ने कुराहरू सल्लाह सुझाव लिएर मात्र उचित उपचार अथवा चाहिँ खानपान व्यवस्था जुन छ उचित सल्लाह लिनु हुन मेरो हाम्रो सुझाव छ। धन्यवाद।
मणिपाल शिक्षण अस्पताल, पोखरा 11, कास्की। फोन नम्बर 061 552 666।